यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको सन्दर्भ र सवाललाई लिएर यति बेला पेचिलो र सङ्गीन प्रश्नहरू उठ्न थालेको छ। पुस 16 गतेबाट सम्पन्न हुनुपर्ने वडा अधिवेशनको लागि तयारी र वडा अधिवेशनका लागि निर्वाचनमा केन्द्रीय प्रतिनिधि खटाउनु पर्ने काम केन्द्रबाट अहिलेसम्म भइरहेको छैन र भइसकेको अवस्था छैन। पार्टी केन्द्रीय कार्य सम्पादन समिति यति बेला समानुपातिकतर्फ बन्द सूचीका उम्मेद्वारहरूको नामावलीलाई अन्तिम रूप दिने बैठकहरू बसिरहेको छ। यो स्वाभाविक हो र नियमित र विधिवत प्रक्रियाबाट अगाडि बढ्ने सन्दर्भमा पार्टीले केही काम नगरेर बसिरहेको होइन, काम गरिरहेको छ। तर 15औं महाधिवेशन कहिले हुने त? 15औं महाधिवेशन नगरिकन पार्टी निर्वाचनमा जान सक्दैन, मिल्दैन र हुँदैन भन्ने दृढता, प्रतिबद्धता र अठोटका साथ विशेष महाधिवेशनकर्ता साथीहरूले, म लगायत 2488 जना साथीहरूले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन, नीति परिवर्तन, पार्टी पुस्तान्तरण र रूपान्तरण गरेर अगाडि बढ्नुपर्छ भनेर पार्टीमा दस्तावेज दर्ता गराइसकेको अवस्था र सो अनुसार विशेष महाधिवेशनको तिथि मिति तय गर्नको लागि पार्टी कार्यवाहक सभापतिलाई मुख्य सचिव मार्फत स्मरणपत्र दर्ता गराउँदै दुवैजना महामन्त्रीहरूलाई स्मरणपत्र बोधार्थ दिइसके पछाडि अब नेपाली काङ्ग्रेसको अघिल्तिर महाधिवेशनलाई टार्ने, सार्ने र छल्ने कुनै पनि बहाना र विकल्प छैन। महाधिवेशन कहिले गर्ने, कसरी गर्ने र कुन मितिमा गर्ने भन्ने निर्णय गर्नु वा विशेष महाधिवेशनको मिति र स्थान तय गर्नु बाहेक अब नेपाली काङ्ग्रेससँग अर्को विकल्प छैन। हामीलाई थाहा छ, देश एउटा दिनदिनै पेचिलो र जटिल राजनीतिक अवस्थामा अगाडि बढिरहेको छ। नेपाली काङ्ग्रेसले यसलाई अध्ययन गरिरहेको छ जस्तो मलाई लागिरहेको छैन। हिजै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन बीच 7 बुँदे सहमति भएको छ। यो सहमतिलाई लिएर मैले कुनै टिप्पणी गरिरहनु त्यति उपयुक्त होइन। म नेपाली काङ्ग्रेसको केन्द्रीय सिपाही, नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा कार्यरत एउटा अभियन्ताको रूपमा कार्यरत राजनीतिक कर्मी भएको नाताले मैले त्यो सहमतिलाई लिएर अहिले तत्कालै कुनै टीका टिप्पणी गर्ने अवस्था छैन र गर्दिनँ। तर नेपाली जनताको सार्वभौम सत्ता, नेपालको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति कुनै पनि प्रतिबद्धता नजनाइकन त्यसप्रति मौन रहेको यो सहमतिका बारेमा आम नेपाली जनतामा भने गम्भीर प्रश्न खडा भएको छ। यो सहमति एक थान प्रधानमन्त्री प्राप्त गर्न र निर्वाचन जित्नको लागि मात्र हो कि यो सहमतिका सैद्धान्तिक, वैचारिक, दार्शनिक आधारहरू छन् र यो सहमतिले नेपालको संविधानलाई कसरी हेरेको छ, हेर्दछ र यो सहमतिले मुलुकको परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी हेरेको छ र हेर्दछ र यो सहमतिले नेपाली जनतामा निहित सार्वभौम सत्ताको अधिकारलाई कसरी सुनिश्चित गर्छ र संस्थागत गर्दछ भन्ने प्रश्न यति बेला जनतामाझ उठेको छ र उठ्नु स्वाभाविक पनि हो। खैर, यो बारेमा सम्बन्धित निकायले प्रश्न पार्ला नै, त्यो बारेमा त्यति धेरै चर्चा गरिरहनु अहिले उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। मेरो चर्चा, चासो, ध्यान र चिन्ता नेपाली काङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ? एउटा कुरो निश्चित छ, आजको मुलुकको यो परिस्थिति आउन र निर्माण हुन देशमा जुन किसिमको राजनीतिक परिस्थिति भयावह रूपमा अगाडि बढ्दै गइरहेको महसुस भइरहेको यदि छ भने त्यसको जिम्मेवार नेपाली काङ्ग्रेसको नेतृत्व हो।
यो भन्न डराउनु पर्दैन, हिचकिचाउनु पर्दैन। नेपाली काङ्ग्रेसको नेतृत्व, नेकपा एमालेको नेतृत्व र माओवादीको नेतृत्वले मुलुकलाई गलत ढङ्गले अगाडि बढाएको कारण, मुलुकमा चरम भ्रष्टाचार बढाएको कारण, देशमा कुशासनले आक्रान्त बनाएको कारण र सामाजिक सञ्जालमाथि नै नयाँ र युवा पुस्ताको भावना चाहनासँग खेल्दै नयाँ र युवा पुस्ताको स्वतन्त्रताको गला अवरुद्ध गर्दै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसके पछाडि भाद्र 23 र 24 गते जेएनजी आन्दोलन सफल भयो। यद्यपि 24 गते विध्वंसकारी घटना घट्यो। त्यस घटनामा विभिन्न घुसपेटहरू भयो, विभिन्न किसिमका आन्दोलनलाई अर्को ढङ्गले अगाडि बढाउने काम भयो। त्यो बारेमा त्यो चर्चा इतिहास र समयले गर्ला। तर त्यो परिस्थितिको निर्माण चाहिँ कसले गर्यो त? म बारम्बार यही प्रश्न गरेको छु। त्यो परिस्थितिको निर्माणकर्ता नेपाली काङ्ग्रेसको नेतृत्व होइन, त्यो परिस्थितिको निर्माणकर्ता नेकपा एमालेको नेतृत्व होइन र अनि त्यो परिस्थितिको निर्माणकर्ता माओवादीको नेतृत्व र मधेसवादी दलका नेताहरूको नेतृत्वको जिम्मेवारी होइन र? 35 वर्ष मुलुकको राष्ट्रिय राजनीतिमा एक छत्र मन्त्री प्रधानमन्त्री पटक पटक बारम्बार मन्त्री र प्रधानमन्त्री भइरहनु र एउटा व्यक्ति 20 पटक मन्त्री हुने रेकर्ड तोडेर अगाडि बढ्ने व्यक्तिहरूले आज मुलुकको जिम्मेवारी लिनुपर्ने कि नपर्ने, पर्छ कि पर्दैन? हो, यही यथार्थको जगमा टेकेर नेपाली काङ्ग्रेस महाधिवेशन नगरिकन निर्वाचनमा जान सक्दैन, हुँदैन र मिल्दैन। महाधिवेशन नगरिकन नयाँ नेतृत्व, नयाँ अनुहार, नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ एजेन्डा लिएर मात्रै नेपाली काङ्ग्रेस अब जनताको घर दैलोमा जानको लागि योग्य र सबल पात्र हुनेछ। अन्यथा नेपाली काङ्ग्रेस जेएनजी आन्दोलनले इतिहासमा मिल्किएको एउटा पोलिटिकल पार्टीको रूपमा दर्ज भएर चुनावमा जान सक्दैन, मिल्दैन र हुँदैन भन्ने हाम्रो अठोट मान्यता र दृढता हो। यही अठोट मान्यता र दृढतालाई लिएर आज पौष 14 गतेसम्म पनि हामीले महाधिवेशनको बारेमा प्रष्ट खाका र स्वरूप एक थान कार्यतालिका ल्याएका छौँ र त्यो कार्यतालिका कार्यान्वयन गर्नको लागि केन्द्रबाट अहिले 6743वटै वडामा वडा अधिवेशनको लागि निर्वाचन प्रतिनिधि खटाउनु पर्ने र पठाउनु पर्ने हो। त्यो काम हामीले अहिलेसम्म गरिरहेका छैनौँ। यसबाट के प्रश्न हुन्छ भने अब महाधिवेशन नियमित 15औं महाधिवेशनको कार्यतालिका र खाका टरेको छ। तसर्थ अब विशेष महाधिवेशनको विकल्प छैन। विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गर्दै नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ एजेन्डा बोकेर नेपाली काङ्ग्रेस अगाडि जानुपर्दछ र बढ्नुपर्दछ भन्ने मेरो दृष्टिकोण र धारणा यहाँहरू समक्ष राखेँ, पस्केँ। आज मैले यहाँहरूलाई हिजो आज सम्पन्न भएको रासोपा र बालेन, काठमाडौँका मेयर बालेन बीच भएको सात बुँदे सहमतिको बारेमा, पार्टीको महाधिवेशनको बारेमा, आम निर्वाचनको बारेमा आफ्नो धारणा र दृष्टिकोण यहाँहरू समक्ष पस्केँ। फेरि पनि जाँदा जाँदै म भन्छु, आगामी निर्वाचनभन्दा अगाडि नै नेपाली काङ्ग्रेसले नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण, नयाँ नीति र कार्यक्रम अनि एजेन्डा बोकेर चुनावमा जानु जरुरी छ। त्यसको लागि महाधिवेशन जरुरी छ। यदि नियमित 15औं महाधिवेशन सम्पन्न भएर अगाडि बढ्न सक्ने अवस्था होइन भने विशेष महाधिवेशन सम्पन्न गरेर अगाडि बढ्नुपर्ने हाम्रो अघिल्तिर दायित्व र जिम्मेवारी आएको छ। यो दायित्व र जिम्मेवारीलाई पुरा गर्न हामी आजैबाट प्रण कसेर लागौँ, अहिलेबाट दृढ भएर अगाडि बढौँ। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।